ओम शान्ति। सधैँ जस्तै गरेर आज पनि हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र। आजको प्रेम पत्रमा परमात्माले यही कुरा भन्नुभएको छ, मेरा प्यारा बच्चाहरू, अब फर्केर घर जानु छ। त्यसैले परमात्मा पितालाई याद गर्ने र आफ्नो चरित्रलाई सुधार्ने मेहनत गर भन्नुभयो। जब हामी आफ्नो घर परमधामदेखि यो सृष्टि रूपी रङ्गमञ्चमा आएका थियौँ, तब पवित्र आत्मा थियौँ, दिव्य आत्मा थियौँ। हाम्रो चरित्र श्रेष्ठ थियो, आचरण उत्तम थियो, महान थियो। धीरे धीरे जन्म मरणको चक्करमा हामी आउँदै गयौँ। हाम्रो स्वभाव, हाम्रो संस्कार पनि परिवर्तन हुँदै गयो। जन्मको साथसाथै समय परिवर्तन हुँदै गयो, स्वभाव संस्कार पनि परिवर्तन हुँदै गयो। गर्दा गर्दै जहाँ पवित्र संस्कार, दैवी संस्कारले निर्मित हामी आत्मा थियौँ, बाह्य जगतको सांसारिक दुनियाँमा हामी जन्म मरणमा आउँदा आउँदा घुलमिल हुँदा हुँदा हाम्रो स्वभाव बिग्रियो, संस्कार बिग्रियो, संस्कृतिलाई छोड्यौँ, मर्यादालाई छोड्यौँ। अब पुनः स्वयं निराकार परम पिता परमात्मा आदि सनातन देवी देवता धर्मको द्वारा ब्राह्मणहरूको उत्पत्ति गर्दै यिनै ब्राह्मणहरूलाई श्रेष्ठ कर्म गर्नको लागि इसारा गर्नुहुन्छ। अब त घर जानेको समय आयो। नाटक खेल्दा खेल्दै नाटक पुरा भयो, अन्तिम समयमा हामी आइपुगेका छौँ। अब फर्केर घर जाने हो, घर जाने हो। बार बार स्मरण गर। जहाँ फर्केर यो संसारलाई, यो देहलाई त्यागेर एक दिन जाने हो भन्ने कुराको स्मरण जुन बच्चालाई हुन्छ, उसले गलत कर्म गर्दैन, किनकि उसलाई मर्नु छ भन्ने कुरा जहाँनिर स्मरण हुन्छ ऊबाट भुल हुन सक्दैन। त्यसैले परमात्मा भन्नुभयो, बार बार बुद्धिमा याद राख, अब घर जाने हो, घर जाने हो भन्ने कुराको स्मरणको साथसाथै आफ्नो चरित्र कस्तो हुनु पर्यो। जो अनादिकालदेखि अनादिमा हामी बिन्दु रूप दिव्य पवित्र आत्माको रूपमा थियौँ भने वर्तमानमा पनि हामीले आफ्नो स्वभाव र संस्कारलाई पवित्र संस्कार, पवित्र बोल, पवित्र सोच, पवित्र कर्म हामीले बनाउनेको मेहनत अब गर्नु छ। परमात्मा भन्नुहुन्छ, अज्ञान निद्रामा सुताउने हामीलाई त्यस्तो कुन चाहिँ कुरा छ र त्यसबाट हामीलाई नोक्सान के हुँदो रहेछ त भन्दा कल्पको अवधि नै लाखौँ वर्ष भनिएको छ न। आज शास्त्रमा हामी सुन्छौँ कल्पको आयु नै लाखौँ वर्ष छ भनिदिनुको कारणले गर्दा समय छ भनेर कति मनुष्य आत्मा अज्ञान निद्रामा सुतिरहेका छन्। बाबाले भन्नुभयो, यसबाट ज्ञान नेत्रहीन भएका छन्। समय छैन, समय कम छ, अब कुनै पनि बेला अन्त हुन सक्छ भन्ने कुराको जसलाई स्मरण हुन्छ उसले आफ्नो कर्मप्रति सचेत रहेको हुन्छ, कर्म सुधार्नतिर लागेको हुन्छ। घरलाई धेरै टाढा आज मनुष्यले सम्झिन्छन्, जाने कहाँ हो कहाँ बाँचुन्जेल देखा जाला भन्नेहरू धेरै हुनुहुन्छ। तर होइन, हामी एक दिन त जानु नै छ। जे यहाँ कर्म गरिन्छ त्यही कर्म नै साथमा लिएर गइन्छ, मात्र ड्रेस यानि शरीर मात्र चेन्ज हुने हो। बाबा भन्नुभयो, बुद्धिमा अझै पनि कतिको छ, अझै लाखौँ वर्ष बाँकी छ भन्छन्। यहाँ नै सुख दुःखको पाठ खेल्नु पर्छ भनेको छ, जसले गर्दा मनुष्य आत्मा अझै समय छ भन्नाले धेरै कुकर्म गर्नतिर लागिरहेको छ। समय छैन, कम छ, तर मनुष्य आत्मा अज्ञानबाट अब जाग्नेको समय आएको छ। बाबाले भन्नुभयो, धेरै समय छ भन्नाले पावन बन्नेको मेहनत आज गरिरहेका छैनन्। र बाबाले भन्नुभयो, तिमी बच्चाहरूले जानेका छौ अहिले घर धेरै नजिक छ। यानि हामी जुन घरबाट परमधाम घरदेखि यहाँ नाटक खेल्न आयौँ, अब उस घर धेरै टाढा छैन। अब आयो कि आयो, अब जानेको तयारी गर्नु छ।
अब हामी मेहनत गरेर सम्पूर्ण स्थितिलाई प्राप्त गर्नु छ, जसलाई बाबाले कर्मातीत स्थिति भन्नुहुन्छ। सम्पन्न र सम्पूर्ण बनेर आफ्नो घर परमधाममा जानु छ। बाबा भन्नुभयो अब जानको लागि एक त पवित्र बन, दूसरा चरित्रलाई सुधार गर। अब समय छैन, अब जानेको समय आइरहेको छ, घर जानेको समय आएको छ। यो हामी विदेशमा छौँ, हाम्रो असली स्वदेश त परमधाम हो। विदेशमा गएको व्यक्तिलाई बार बार आफ्नो घर स्वदेश जाने हो भन्ने स्मरण आए जस्तै हामी पनि यहाँ पुण्यको पुँजीलाई जम्मा गर्नको लागि, कमाई गर्नको लागि आएका हौँ। अब घर जाने हो, यो कुराको याद भयो भने हामीबाट भुल हुन सक्दैन। बाबा भन्नुहुन्छ नरबाट नारायण पद प्राप्त गर्नको लागि अब मेहनत गर्नु छ। बस मलाई नरबाट नारायण पदलाई प्राप्त गर्न छ। यो बेहदको पाठ जसले पढ्दछ, अरूलाई पढाउँदछ, आफू समान बनाउने जसले सेवा गर्दछ, उनै राम्रो श्रेष्ठ पदलाई प्राप्त गर्न सक्दछ भन्नुभयो। लोभ मोहको जुन स्वभाव छ त्यसलाई निकाल्ने मेहनत गर्नु छ। जुन लोभको मोहको जुन एउटा स्वभाव संस्कार बनेको छ त्यसलाई अब निकाल। अब न लोभ गर्नु छ न मोह गर्नु छ। आफ्नो चरित्रलाई यसरी सुधार्नु छ जसबाट कुनै भूत पनि प्रवेश हुन नसकोस् भन्नुभयो। र आज वरदान या आशीर्वाद दिनुहुन्छ परमात्मा, भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने खुसनुमा खुसनुम खुस नसिब भव भनेर आज आशीर्वाद दिनुभयो। भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने र आफ्नो पनि बनाउने त्यो आत्मा हुन्छ खुसनुम र खुसनसिब आत्मा। आजको सुवाक्यमा भन्नुभएको छ, मायाको झुलालाई छोडेर सदा अति इन्द्रिय सुखको झुलामा झुलिराख। हामीलाई झुलाउने धेरै झुलाहरू छन् हैन, त्यसैले अब अरू कुनै झुलामा नझुल, बस एक परमात्माको यादको इन्द्रियबाट परको सुखको झुलामा झुलिराख भनेर आज परमात्मा भन्नुभयो। ओम शान्ति।